आपसी सद्भाव कायम राख्न पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान। सुनसरी लगायतका क्षेत्रमा हालै भएको आपसी द्वन्द्व र विवादप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गर्दै सबै नेपालीलाई संयम रहन र आपसी सद्भाव कायम राख्न आग्रह गरेका छन्। निर्मल निवास स्थित संवाद सचिवालय मार्फत जारी गरिएको सद्भाव सन्देशमा सुनसरीमा भएको आपसी द्वन्द्वका कारण जनधनको क्षति भएको र त्यसको असर कोशी क्षेत्र तथा तराईका विभिन्न भागमा फैलिन गएकोमा उनले चिन्ता व्यक्त गरेका छन्। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषता भएको देश भएको र त्यही विविधता नै देशको गौरव तथा पहिचान भएकोले यसमा कसैले पनि खलल पार्न नहुनेमा उनले जोड दिएका छन्। नेपाली समाज सधैँ आपसी मेलमिलाप र सद्भावमा बस्दै आएको उल्लेख गर्दै देशको मौलिक मान्यता विपरीत यस्ता अवाञ्छित घटनाहरू हुनु चिन्ताको विषय भएको बताएका छन्। यो हाम्रो मौलिक मूल्य र मान्यता विपरीतको विषय हो। त्यसैले जुनसुकै भूभागमा रहे बसेका जो कोही पनि हामी नेपाली मिलेर बसौँ, हाम्रो यही नै आग्रह छ। यही आजको आवश्यकता पनि हो, विज्ञप्तिमा उल्लेख गरिएको छ।